हेलो गाइज, ल स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। सो आज भने चाहिँ म तपाईँहरू विदेश आइसकेपछि रोमानिया, क्रोएसिया, बुल्गेरिया, माल्टा या कुनै पनि देशमा आइसकेपछि तपाईँहरू त्यहाँ कामहरू ठिक लगाएन, अब तपाईँहरू पोल्यान्ड जानु पर्यो या अरू कुनै देशमा जानु पर्यो भनेर चाहिँ सोच बनाउँदै हुनुहुन्छ भने हेर्नै पर्ने भिडियो है। सो तपाईँहरू यो कारण के, अहिले चाहिँ धेरै मान्छेहरू रोमानियाबाट, क्रोएसियाबाट कन्ट्राक्ट बाहिरतिर काम पऱ्यो राम्रो भएन भनेर आउने साथीहरू धेरै हुनुहुन्छ। अब हुन त यो तपाईँहरू त्यहाँ आइसकेपछि वर्क पर्मिट निकालिसकेपछि लिगल हुन्छ भन्ने कुराहरू सोध्नु भएको छ, त्यो चाहिँ होइन है। तर तपाईँहरू लिगल भएर आउनको लागि चाहिँ तपाईँको पासपोर्टमा चाहिँ यहीँको भिजा हुनु पऱ्यो है। जस्तै क्रोएसिया आएर यहाँबाट वर्क पर्मिट पठाएर क्रोएसिया एम्बेसीमा गएर तपाईँहरूले म पोल्यान्ड जान चाहन्छु भनेर तपाईँहरूले चाहिँ स्टाम्प हानेर जस्तै भिजै लगाएर आउनुभयो भने चाहिँ लिगल हुन्छ। अब यहाँको धेरै साथीहरू उहाँ कार्ड बनाउने अनि आएर चाहिँ पोल्यान्डमा काम गर्ने सोचिराख्नु भएको छ होइन। त्यो चाहिँ के हो भनेपछि त्यो चाहिँ एकदम इलिगल काम हो। तपाईँहरू जुन देशमा जानुहुन्छ त्यहाँबाट अरू देशमा गएर काम गर्नु भनेको चाहिँ इलिगल हो। वर्क पर्मिट निकाल्नुहोस् या केही, तर कार्ड बन्न पनि नसक्छ है। दुई चारजनाको कार्ड बन्यो भन्दैमा दुई चारजनाको कार्ड बन्ने, दुई तिन सयजनाले त्यही कार्डको भरमा ल उसको त बन्यो रे भन्ने भरमा आउँदाखेरि तपाईँहरूको कार्डहरू नबन्न सक्छ, तपाईँहरूले डिपोर्ट गर्न सक्छ होइन यहाँबाट। त्यस कारणले चाहिँ अलि होसियारपूर्वक भएर हिँड्दाखेरि प्लानिङ बनाएर एकदम बुझेर हिँड्नु होला। मेरो विचारमा त्यो लिगल हो जस्तो लाग्छ, लाग्दैन होइन। मेरो लगभग दुई तिनजनाको त बनेको छ होइन, फिङ्गर प्रिन्टहरू भएर कार्ड आएको छ, तर तिन चारजनालाई डिपोर्ट पनि गरेको छ यहाँबाट होइन, क्रोएसियाबाट आउने साथीहरू, रोमानियाबाट आउने साथीहरूको लागि। सो तपाईँहरू अलि होसियार भएर गर्नु होला। आउँदाखेरि सबै कुराहरू सोचेर आफ्नो ऋणहरू तिरेर आउनु होला। बाइचान्स छोपेर पठाउनु थाल्यो भने चाहिँ तपाईँहरू घर गएर पनि त्यस्तो ऋणहरू नलागोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ भन्छु। सो धेरै साथीहरूलाई चाहिँ अहिले एजेन्टहरूकै अब जस्तै पोल्यान्डको भिजा लाग्दैन, उहाँबाट चाहिँ बुल्गेरिया या अन्य जुन जुन देशमा युरोपियन कन्ट्रीमा भिजा लाग्छ त्यहाँ चाहिँ गएर त्यहाँ पठाउने अनि त्यहाँबाट हामीले पोल्यान्ड लैजान्छौँ भनेर सोच पनि भइरहेछ। सो तपाईँहरूको जबसम्म तपाईँहरूको स्टाम्प तपाईँहरूको पासपोर्टमा त्यही देशको भिजा लाग्दैन तबसम्म तपाईँहरू इलिगल नै हो। चाहे जेसुकै भन्नुहोस् होइन, मिल्छ भन्नुहोस् मिल्दैन भन्नुहोस्, त्यसलाई कानुन तोडेरै हो आउने। त्यसमध्ये पनि अब वर्क पर्मिट निकालेर काम गर्नको लागि चाहिँ पाउँछ, तर कार्ड बन्नेमा पछि समस्या पनि आउन सक्छ है। समस्या पनि आउन सक्छ भनेको कसैको होला होइन, त्यो अलग कुरा हो, तर सबैको हुँदैन, धेरैले चाहिँ दुःख पाउँछ। सो त्यही हो गाइज, अलि होसियारपूर्वक आउनु होला, किनकि तपाईँहरूलाई यहाँ आइसकेपछि अब हामीहरू कमाउन भनेर आएको मान्छे यसरी फर्काइदियो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यस कारणले चाहिँ होसियार रहनु होला। त्यहाँ ठिक छ या त्यहीँ चेन्ज गर्नु कामहरू त्यहाँ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले त्यस कारणले चाहिँ भिडियो बनाएको। कुनै पनि साथीहरू माल्टामा भिजा लाग्छ भने माल्टैमा बस्नुहोस्, क्रोएसिया भिजा लाग्छ भने क्रोएसिया बस्नुहोस्, क्रोएसियाबाट चेन्ज गर्नुहोस् होइन। एक दुई वर्षको कार्ड छ भने आएर अप्लाई सप्लाई गरेर जानु होइन। यहाँबाट गइसकेपछि तपाईँहरूको अरू प्रोसेसहरू सुरु हुन्छ। भएछ भने कार्ड भयो भने आउन सजिलो हुन्छ। मेरो चाहिँ त्यो छ होइन प्लानिङ। अब प्लानिङ या अरूलाई बताउने कुरा मेरो चाहिँ सुझाव चाहिँ यही हो। बाँकी कुरा तपाईँहरूले गर्ने कुरा हो, कसरी अगाडि बढ्दा ठिक हुन्छ कसरी हुँदैन भन्ने कुरा त्यही हो। भन्दै आजको लागि चाहिँ यो भिडियो यहीँबाट बिट मार्छु भन्दै आजको लागि चाहिँ जय देश जय विदेश है।